चुप लाग सुक्या गुन्द्रुक। अनि तँलाई किन चाहियो? तैँले लगाएकै छस् नि।
के गर्नु दिदी, छुट्टी थोरै छ, बस्नु त हुन्थ्यो नि। अब बाआमासँग नि एक दुई दिन बस्नु पर्यो।
यो चिया पिउँदा त म त ओहो हो हो स्वर्गै गए जस्तो हुन्छ बुढी।
होइन, कहाँ गइछ त? के भगाउने यिनीहरूका परिवार? कहिले बुढो छैन भन्छन्, कहिले बुढी छैन भन्छन्।
तातो रिस नगर त, यो पानी परेन भित्रै भित्रै कहाँ जाने सबै कुरा म घर घर भन्छु त। ल हिँड त,
जाने भएपछि किन ढिलो गर्नु र?
कता हुनु दाइ? घरमा अलिअलि काम थियो, त्यो काम सिद्ध्याएर निस्किँदाखेरि यतिखेर भयो।
चुप लाग त। केही दिन मामा घर आएनन् भनेर मामा कहिल्यै आउँदैन भन्ने हुन्छ त?
हिँड त, ल ल ल
दिदी बिन्ती।
आइज त, म तँलाई सबै कुरा भन्छु क्या। ल बस त, बस पहिला बस त।
ल छिटो भन, भन्न परिहाल्यो नि, नत्र कि फेरि जाम।
ए नजा नजा, बस ल, म भन्छु ल सुन। खास कुरा के भने नि तँलाई भन्नै पर्ने हो, नभने हुन्न।
पर्यो नि, नत्र म फेरि गइदिन्छु।
ल सुन ल, कसले होला त्यो बच्चालाई यस्तो जङ्गलमा यो काँटामा ल्याएर छोडेको? अब के गर्ने होला, त्यो बच्चालाई घर लगेर पनि भएन, अब बालगृहतिर लगेर राख्नु पर्ला। गयो
ओहो अध्यक्षज्यू नमस्ते।
नमस्ते।
कता ओडातिर हिँड्नु भएको होला क्यारे?
होइन बाटुली, आज त अब म 2-4 दिन वडामा जान्न। महानगरमा चाहिँ नगरसभा छ, यो विकास सम्बन्धी बजेट सम्बन्धी धेरै कुराहरू गर्नुपर्ने छ, अब त्यतै भुल्छु म त।
दुई चार दिन नै हराउनु नि, नगए हुन्न, मलाई त गाह्रो पो हुने भयो त।
हेर नि बाटुलीको कुरा, अब त्यत्रो नगरसभामै नगएर हुन्छ, 2-4 दिन बितिहाल्छ नि, अनि म आउँछु भेट भइहाल्छ के अरे नि।
अध्यक्ष नै जानुपर्छ र सदस्यहरूलाई पठाए हुन्न र?
यिनको कुरा पनि अब सदस्य गएर हुने भए म किन जान्थेँ र? यो नगरसभामा त अध्यक्ष नै जानुपर्छ, सबै अध्यक्षहरू आउँछन्, बजेटको बाँडफाँड हुन्छ, विकासका काम कहाँ कसो गर्ने, कार्यक्रमहरू के के लैजाने, महत्त्वपूर्ण मिटिङ हो यो, त्यो भएर म आफै जानुपर्छ नि।
हाम्रै गाउँको विकासको लागि रहेछ के अरे, जानै पर्यो नि। आया
ए किरा पऱ्यो कि?
किरा पऱ्यो के हो अध्यक्षज्यू, हेरिदिनु न।
खै खै यसो आँखा माथि गर त, ल केही देखिँदैन त बाटुलीमा त, दुखिरहेको तिमीलाई? त्यहाँ माथि गएर चिसो पानीले यसो यसो गर, ठिक हुन्छ है। ल तिमी घाँस खान जाने हिँडिरहेछौ कि म उता जानु पर्यो, अब 2-4 दिनमा फर्किन्छु है।
हस् हस्।
ल।
कठै मेरो ठुली होइन, एक्लै कति धेरै कपडा धोइरहेको। तेरी एकछिन पर्ख्यो हो त, सँगै धुनुहुन्थ्यो।
ए अनि तपाईँ आइसक्नु भयो? अनि अध्यक्ष काकाकोमा जानुभएको होइन र? यति छिटै फर्किनु भयो त।
अहिले यो कपडा राखिरह, बरु अहिले सँगै धुउँला। ल हिँड, अहिले एकछिन गफ गरौँ, बसौँ, आऊ। कति दुःख गर्छ, छोड्दे छोड्दे छोड्दे, हिँड। अहिले सँगै गरौँला क्या है, तिमीलाई एक्लै दुःख हुन्छ नि।
हुन्छ।
के गर्ने अब, अध्यक्षका घरमा त गएकै हो नि, अब उहाँ घरमै हुनुहुन्न रहेछ, त्यही भएर झ्याउला र घरै फर्केको।
फेरि आजभोलि मलाई बाहिरतिर धेरै बस्न मन नै लाग्दैन कि।
किन बुढा, पहिला निकै बेर बाहिरतिर बस्नुहुन्थ्यो र?
अब के हो नि त ठुली, अब घरमा पनि म एक्लै थिएँ, बोल्ने सोल्ने साथी कोही पनि थिएन। त्यही भएर म यसो गाउँतिर जाँदाखेरि साथीहरू भाइहरूसँग गफसफ गर्ने, टाइम पास गर्ने गर्थेँ। तर आजभोलि चाहिँ मैले अलि धेरै कम गरिसकेको छु।
अनि फेरि अहिले यति चाँडै किन आउनुभएको त बुढा?
किन चाँडै आउनु नि, अब यो घरमा पनि तिमी एक्लै छौ, तिम्रो साथी बोल्ने सोल्ने कोही पनि छैन। अनि यति राम्री मेरो बुढीलाई एक्लै छोड्न सक्ला त मैले? त्यही भएर म बाहिरतिर गए पनि तिम्रै सम्झनाले सताउँछ, त्यही भएर म छिट्टै घर फर्किन्छु नि त।
हो हजुर, मैले पनि आफूलाई यति धेरै माया गर्ने बुढा पाउँदा संसारकै भाग्यमानी ठानेको छु बुढा।
ठुली, म त अब यस्तो उमेरमा तिमी जस्तै राम्री बुढी पाएको भएर आजभोलि त किन किन मलाई बाहिरतिर बस्नै मन लाग्दैन, त्यही भएर म छिट्टै घर आएको नि।
ल ल बुढा, मैले खाजा बनाएको छु, तपाईँले खाँदै गर्नु, म पानी लिएर आउँछु। ल आउनु भित्र।
ए हो र? आहा, कस्तो भोक लाग्थ्यो। ए खाजा त खानै पर्छ। ओहो,
खाजा पुगेन भने थपेर खानु है।
ल ल हुन्छ बुढी।
प्याउली, ओ प्याउली,
हजुर हजुर।
खै ल त पानी खाऊँ, साह्रै खारो भयो। पानी परेर हैरान भएपछि बल्ल अलिअलि बितो भयो यहाँ चाहिँ। कति साह्रो पानी पर्ने हो।
अनि छोरीलाई राम्रैसँग पुऱ्याएर आयौ?
अँ पुरै। ओहो प्याउली, आज त के हो, तँलाई देख्दै मेरो प्यास मेटियो त। चिटिक्क परेर नयाँ नयाँ कपडा लाएर पानी पनि खाऊँ कि नखाऊँ भयो, प्यासै मेटियो, खानै पऱ्यो। ल हेर न यो सुक्या गुन्द्रुक। अनि अघिसम्म त को हो यो, कहाँबाट आई भनेर रिसाउँदै थिइस् त, अनि अहिले त छोरीलाई पठाउनु भयो भन्दैछस् त। सुक्या गुन्द्रुक।
भन्न परेन त, बिचरा त्यो छोरीको पनि कोही नरहेछ। अब सब थोक भन्ने नि हामी नै त हो। अनि तिमी पनि पहिल्यै भन्नु पर्दैन त, खालि सुक्या गुन्द्रुक सुक्या गुन्द्रुक भन्दै बस्छौ। अनि के गर्नु त, रिसाउनु परेन?
अब भन्न त खोजेको हो नि, तैँले भन्नै दिइनस्। अब हेर्दा यत्रो सानी सृष्टि भए पनि अब रिस भने तेरो जङ्गलको बाघ, बाघ पनि के भन्नु, सिंहको जस्तो छ, अनि कसरी भन्नु त।
भिनाजु, मेरो दिदी मान्छे सानी भए पनि रिस त कडै छ है, फेरि तिमीलाई गाह्रो पर्ला।
अनि के गर्नु त, कुरै त्यस्तै थियो। अनि नरिसाएर के गर्नु? अनि त्यही पनि तिमीले साँचो पनि त भनेनौ। फेरि आफ्नै बुढोले अर्कै बिहा गरेर छोरी जन्माउँदा कस्तो हुन्छ, पछि तिमीले भन्यौ र पो थाहा भयो।
ल ल ठिक छ, अब त थाहा पाइस् नि, त्यही भएर त होला छोरी छोरी भनेर माया गरे कि।
धन्न थाहा भयो, थाहा नभएको भए तिमीलाई दिदीले छोडिदिने थिए। त्यही पनि तिमीले यसरी जहिले पनि ढाँट्ने छल्ने काम नगर है भिनाजु, फेरि तिमीलाई एक दिन दिदीले छोडेर जाली र अनि एक्लै बस्नु पर्ला।
ल ल चुप लाग सुक्या गुन्द्रुक। ल प्याउली, तिमीहरू बस्दै गर, म एकछिन त्यहाँ साङ्ले दाइकोमा केही काम छ कि गएर आउँछु।
ए ल ल, छिटै आऊ है फेरि। छोड त।
दिदी म यस्तो गाउँ डुलेर आउँछु है।
त किन जानु पर्यो गाउँ डुल्न? यही मलाई सहयोग गरे नि हुन्छ त, खालि गाउँ डुल्न हिँडेको हिँडै गर्नुपर्छ।
हे तेरि चुप लाग न चुप लाग, म एकैछिन आउँछु के।
छिटो आइज है।
ए काका नमस्कार।
ए नमस्ते नमस्ते। कता हो बोके?
कता आउनु काका, अब यसो घरतिर काम केही पनि भएन, अनि साइमा दाइ कहाँतिर यसो मकै सकै छ भने काम छ कि भनेर भनौँ भनेर हिँडेको। अनि काका कता गएर आउनुभयो त नि?
ए यो पोखरीमा ओडाले माछा हालेको थियो, पानी सुक्दै गएछ, यो माछा निकाल्नु पर्यो, पछि पानी जम्मा भएपछि माछाको भुरा फेरि हाल्नु पर्ला। अनि यतै माटोको थुप्रो यस्तो छ, यसलाई सुन्दर बनाउनु पर्यो। नगरमा बजेट छुट्याएर आएको, अब त्यो बजेटले यसलाई कभर गर्छ गर्दैन भनेर पनि यसो निरीक्षण गरेको भनौँ न।
ए राम्रो कुरा सुनाउनु भयो नि अध्यक्षज्यू। भनेपछि अब छिटै यो सुकाएको माछाहरू खान पाइने भयो।
ल ल मुख मिठ्याएर बस, खाना पाउनु भएस् माछा। अब तैँले पैसा तिरेर कहिल्यै खाने होइनस्, अब फोकट यहाँ त होला नि, लास्ट टाइम मैले तिर्दिनु त होला।
हेत्तेरिका अध्यक्ष काका, चिन्तै नगर्नु न, म भएन भने बरु माछै मार्न आइदिउँला। त्यो पनि भएन भने अब हाम्रो अध्यक्ष मनका आरी हुनुहुन्छ, त्यति तिर्दिहाल्नुहुन्छ नि सुक्या गुन्द्रुक।
हेर कुरा न कति सिपालु छ, यसरी जाँगर चलाउने भए त हुन्थ्यो के नि, भेन म त अहिले। ल
ल ल काका ल, यस माछा मजाले खान पाइयो।
यी मामा माइजूलाई पनि खोज्नुपर्ने ठाउँमा सब खोजिसकियो, कतै भेटिन्नन्। कहाँ गयो होला नि त? आयो भने ठिकै छ, आएनन् भने के गर्ने होला खै? यो घर पनि कस्तो फोहोर छ, ल म सफा गर्छु। ल
ल ल गर। अब खोज्न पर्ने ठाउँमा जतासुकै खोजियो। अब हाम्रो पनि जाने ठाउँ कतै छैन, अब हामी नै बसौँला। ढोका त खोले यार।
ल खोल।
के
अब त्यही गर्नु पर्ला। यो घर यत्रो यो मामाको सम्पत्ति त्यतिकै लथालिङ्ग पारेर छोडेर जाने कुरो पनि भएन। अब फेरि तेरो मेरो उता हाम्रो त्यो गाउँतिर घरमा पनि को नै छ र? अब जे गर्ने यहीँ बसेर गरौँ ल। अब
त्यही त फतुरे, अब हामी यसो त्यत्तिकै बसेर के गर्ने हो? यो भोको पेट पापी पेट नि पाल्नै पर्ने होला। यसो गाउँतिर कतै काम पाए हुन्थ्यो कि केही?
त चिन्ता नगर न, यत्रो गाउँमा कसो काम नपाइएला त? बाइचान्स काम पाइएन भने हाम्रो अध्यक्षजीलाई भनेर ल न अध्यक्षज्यू भनेर हात जोडेर यसो काम खोजिदिनु पर्यो भनेर भनौँला हामीले, हुँदैन र?
हुन्छ हुन्छ। अनि अहिले जाने र अध्यक्ष काकाकोमा?
कहाँ अहिले जानु, पहिला त यसो गाउँतिर जाम, सबै कहाँ बुझौँ, अनि त्यसरी जाउँला नि अध्यक्षकोमा, हुन्न र?
हुन्छ फतुरे, अनि अहिले नै जाने र गाउँतिर?
अहिले होइन क्या, मामा माइजूलाई खोज्दाखेरि पुरा थाकेर भोक लागेको छ, पहिला भित्र गएर केही बनाएर खाउँ, अनि त्यसरी जाउँला, हुन्न र?
हुन्छ हुन्छ, ल हिँड, खाजा बनाएर खाउँ अनि जाउँला।
ल ल हिँड्जाउँ, भित्र जाउँ, ल हिँड। ल।
नजा भन्दा भन्दै फेरि गाउँ डुलेर आइस है। यसो घर बसेर मलाई सघाए नि हुने हो। जा त गएर पानी लिएर आइज।
ए यो दिदी पनि के भन्छ, भिनाजुको घर बसिसकेपछि भिनाजुले जे गर्छन् त्यही गर्नु परेन मैले पनि।
हेर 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 यसको बुद्धि, अलि गतिला कुरा पो सिक्न पर्छ। भिनाजुकै सिको गर्न लाइस भने त तर भिनाजुमा के फरक भयो?
होइन, के सिक्न पर्छ भन्दै हुनुहुन्छ कि प्याउली भाउजू?
ए हेर्नु न नानी, यो भाइलाई अलि गतिलो कुरा सिक, घरमा काम गर्न सघाइ भन्यो, के के गर्छ गर्छ। अनि आज कताबाट आउनुभयो त हाम्रो घर? ल आउनु बस्नु। खुट्टा उता लैजा। ए
कताबाट आउनु नि दिदी? बाटैबाट आउनुभयो नि कि कसो बाटुले दिदी?
चुप लाग त, जा त बरु एक गाग्री पानी लिएर आइज, छिटो गर।
ल तिते भाइ, एक गाउरी पानी ल्याएर दिदीलाई सघाउन नि गाह्रो भयो।
गाह्रो होइन क्या बाटुले दिदी, अल्छी लाग्यो हो कि लास्टै अल्छी लाग्यो।
लाग्छ तँलाई अल्छी, काम गर भनेपछि त तँलाई अल्छी नै त लाग्छ नि, अरू के लाउँछ र तँलाई?
अल्छी मान्नु हुँदैन के, जाऊ पानी लिनु जाऊ।
ल त ल जान्छु, अति गऱ्यौ ठगे पनि कति लाग्यो मलाई पनि। ल खोइ यता आऊ त म जान्छु।
ल जा। अनि बाटुली नानी केही काम थियो कि?
पानी ल्याउने सिलेटको गौरीमा माया बस्यो त्यही काली दाउरीमा।
काम त केही थिएन प्याउली भाउजू, यसो गफ गरौँ भनेर आएको थिएँ, अब फर्कन्छु।
बस्नु न नानी एकछिन, किन गइहाल्नु पर्छ र? एकछिनमा जाँदा हुँदैन र?
हुन त हुन्थ्यो नि भाउजू, पैसा तिर्नु जान छ। ल म जान्छु है भाउजू है।
ए ल त नि, ल नानी, ल आउँदै गर्नु है।
ज्यू नमस्कार।
ओहो नमस्ते। होइन कता हिँड्यौ बे तिमीहरू?
कता हुनु र अध्यक्षज्यू? यसो गाउँतिर केही काम पाइन्छ कि भनेर डुलेको।
हेर्नु न अध्यक्षज्यू, अब मामा घर पनि कति बस्नु, वाक्क दिक्क परियो। यसो गाउँतिर गए काम पाइन्थ्यो कि भनेर खर्च पनि टर्ने, टाइम पास पनि हुने भनेर हिँडेको।
ए हिजो अस्ति त लह लह डुल्थ्यौ के रे, आज चाहिँ काम गर्नु पर्यो भने सोच बनाएर हिँडेछौ, खुसी लाग्यो मलाई। अब काम खोज्दै गरे त पाइन्छ के रे नि। ल राम्रै कुरो गर्यौ, मलाई मन पर्यो।
ल त अध्यक्षज्यू, यसो कतै काम पाएदेखि हामीलाई पनि खबर गरिदिनु होला है। ल हस् त, अहिले हामी लाग्छौँ। ल ल ल।
ल ल ल ल ल ल ल हुन्छ।
ओहो नमस्कार अध्यक्ष काका।
ए
होइन आजभोलि त तपाईँलाई भेट्नै गाह्रो भयो त।
नमस्ते नमस्ते। के को भेट्न गाह्रो हुन्थ्यो र, म ओडा वल्लो पल्लो घर यतै त हुन्छु नि। अनि त्यस्तो विशेष केही काम थियो र?
किन भेट हुन गाह्रो नहुनु काका? अस्ति अब तपाईँलाई घरमा भेट्छु भनेर आएको, अब बाटोमा त ठ्याक्कै काकीलाई भेटेँ। अनि काका घरमा हुनुहुन्छ भनेर सोधेको त हुनुहुन्न, उहाँ त नगरपालिकातिर मिटिङमा हुनुहुन्छ भन्नुभयो। अनि आज पनि तपाईँलाई भेट्छु भनेर आएको, ठ्याक्कै बाटोमा भेटेँ। घर गएको त तपाईँलाई भेट्दै नभेट्दो रहेछ नि।
अब तिमी मेरो मिटिङ जहिले जहिले पर्छ त्यही त्यही बेला भेट्न आउँदो रहेछौ, अनि कसरी भेट हुन्छ त नि?
त्यही त काका, अब तपाईँ मिटिङ परेछ भन्ने मलाई थाहा हुने भए किन यसरी खोजिहिँड्नु पर्थ्यो र? अब तपाईँ मिटिङ हुने हुने बेलामा खालि मलाई काम पर्छ, त्यही भएर हो।
अनि विशेष केही थियो र?
एउटा कुरा काका, अब हजुरलाई हामीले यो सारा गाउँलेहरूले यति दुःख गरेर भोट हालेर हजुरमाथि विश्वास गरेर वडा अध्यक्ष जस्तो पदमा पुऱ्याइयो, तर तपाईँले यो हाम्रो गाउँको लागि विकासको बजेट भन्ने कुरा कहिले गर्नु भएन। तपाईँले ठाउँमा सरकारमा कुरा गर्नु नसकेका हो कि सरकारले नदिया हो कि होइन, तपाईँको के पारा हो? अरू जति फेरि यही गाउँबाट उठ्ने विचार छैन?
किन नहुने, उठ्ने विचार पनि छ, जित्ने विचार पनि छ नि। अब विकासका बजेटका कुरा किन नगर्ने हो र? अहिले त्यहाँ मिटिङ होइन, नगर सभा भनी चलिरहेको थियो, योजनाहरू कहाँ कहाँ पार्ने, बजेट कसलाई कति दिने भन्ने खालको नगरसभा थियो। हो त्यहीँ भाग लिएर आएको। अब सबै कामहरू हुन्छ के अरे नि, किन नहुने भने ढुक्क भएर बसे हुन्छ।
ल ल ढुक्क त बसौँला, खुसी पनि लाग्यो तपाईँको कुरा सुनेर। अब नगरमा तपाईँहरूको मिटिङ भयो, अनि हाम्रो गाउँको लागि कुन कुन कुरामा विकासको लागि बजेटको कुरा उठाउनु भयो त नि?
ए अब यो पिछडिएका महिलाहरू, बालबच्चाहरू, यिनीहरूको बारेमा नि बजेटको कुरा भएको छ, बजेट आउने भएको छ। बाल क्लब पनि गठन गर्ने हो अब वडामा। अनि त्यो तिम्रो घरभन्दा पछाडिको बाटो छ नि, हो त्यो पनि बाटो पिच नगरी भएको छैन यसपालि, त्यहाँको पनि बजेट छुट्टिया छ। अनि त्यो सार्वजनिक स्थान छ नि त्यो चौतारीनिर, त्यहाँ एउटा धारो त नराखी भएन, मान्छे आउँछन् त्यहीँ बस्छन् तिर्खाउँछन्। अब यहाँ शुद्ध गाउँको पानी खानु परेन। त्यो लगायतका जम्मै विकासका कुराहरू यहाँ एउटा बसाइमा भनेर के साध्य हुन्छ र?
ए तपाईँले त मेरो मनकै कुरा भन्नुभयो त। तपाईँकै घरमा बसेर यही बारेमा छलफल गरौँला भन्ने सोचेर अस्ति नैदेखि तपाईँलाई खोजेको। अब तपाईँले ठिकै गर्नुभएछ। ए अब पानी पनि पर्यो, बरु भोलि पर्सि एक दिन तपाईँकै घरमा आएर मजाले छलफल गरौँला। अहिले लागौँ है त।
ल ल भाइ, पानी पनि पर्यो, म 3-4 दिन भयो घर नगएको, अब त्यो मिटिङबाट आउँदैछु, अब बसेरै कुरा गरौँला। अब तिमीलाई चाहिँ घर आउँदा ठिक हुन्छ कि उता माथि ओडामा आउँदा ठिक हुन्छ? जता आउँदा ठिक हुन्छ त्यतै आयो हुन्छ। माथि ओडामा भयो भने त्यहाँ के के छ हेर्न नि हुन्छ, लेखाएको कुराहरू जम्मै त मलाई कण्ठ पनि हुँदैन। अब म के भनौँ न, तिमीलाई जता सहिलो लाग्छ त्यसै आऊ है।
ए ल ल हुन्छ काका, अब मलाई जता पाए पर्छ, जता मलाई समय मिल्छ, जता सजिलो त्यतै आउँछु म, है त।
ल त्यही त नि, फेरि घर नआऊ भने जस्तो गरेर चिया खान दिनु पर्ला भनेर भनौँला फेरि तिमीले त।
होइन काका, तपाईँप्रति त हामी गाउँलेहरूको ठुलो विश्वास छ नि है।
ल ल ल ल।
ल ल काका।
दाजु नमस्ते।
नमस्ते। अनि भाइहरू कता हो साइरो? लुखुर लुखुर हिँड्दै आउँदैछौ त।
कता हुने नि दाजु, अब यो फतुरेका मामा माइजू कहाँ हो कहाँ बेपत्तै भए। यसो पेट त पाल्नै पर्यो, गाउँतिर कतै काम पाइन्छ कि भनेर खोज्दै हिँडेको काम।
हो नि दाजु, अब मामा माइजू दुइटै कता हराए हराए, अब त्यो घर यतिकै छोडेर हामी जाने कुरो पनि भएन, त्यही भएर यसो गाउँमा लुखुर लुखुर हिँडेको नि।
ए भनेपछि यो फतुरेको मामा माइजू हराएका हराइ भए, अनि कता गएछन् त? अब तिम्रो मामा पनि एक नम्बर फटा हुन् के अरे, स्वास्नी लिएर भाग्यो होला नि। अब तिम्रो माइजू चाहिँ कता गएछन् बिचरा? मेरो छिमेकी बहिनी हो, कहाँ गएछन् त? अनि के खोज्दै हिँडेको दुईजनाले?
के थाहा दाइ, अब पुरै गाउँ चारियो कतै भेटाइएन।
त्यही त दाजु, यसो तपाईँकोमा केही काम पाइन्छ कि भनेर हिँडेको घरतिर।
केटा हो, काम गर्नलाई यसो हाततिर सिप पनि हुनु पर्यो। अनि के काम गर्छौ त नि अब?
काम दाजु, काम त अब पैसा आउन पर्यो जस्तो नि गरिन्छ।
त्यही त दाजु, अब मामा माइजू घरमा नभएपछि केही न केही त गर्नै पर्यो, यो पापी पेट त पाल्नै पर्यो। त्यही भएर यसो तपाईँकोमा अब केही काम छ भने दिइहाल्नुहोस्, हामी गरिहाल्छौँ।
ल फतुरे, अहिले त मसँग केही काम छैन। अब जग्गामा यसो मकै छर्ने बेलामा हलो जोत्ने, खन्ने, मकै छर्ने, मल छर्ने बेलामा तिमीहरू दुईजना म सम्झिन्छु है।
हस् दाजु, हस् हस्,
हस् त दाजु, ल हस् भइहाल्छ नि दाजु, हस् ल हस् ल ल दाजु हस्।
ल ल ल ल ल ल ल।
राम्रोसँग जानु है। अब साङ्ले दाजुले काम दिनु होला जस्तो छ केटा।
अँ हो केटा, काम त पक्कै पनि दिनुहुन्छ। ल ल अन्त पनि बुझौँ है यसो कामलाई।
ठुली, ए ठुली, के गर्दैछौ?
हजुर दिदी। ए दिदी पो आउनु भएछ, ल बस्नु। सन्चै हुनुहुन्छ?
अँ सन्चै छु, तिमी पनि सन्चै छौ?
अँ सन्चै। अनि दिदी आज कताबाट आउनुभयो त नि?
आज ठुलीलाई एउटा कुरा भनौँ भनेर आएकी।
के कुरा थियो दिदी भन्नु न।
तिम्रो र तिम्रो बुढाको जोडी मिले जस्तो लाग्छ ठुली तिमीलाई?
तपाईँले के भन्न खोज्नुभएको दिदी, म त बुझिनँ नि।
मैले भन्न खोजेको के भन्नु ठुली, तिमी यति राम्री छौ, जस्तो भने त्यस्तै केटा पाउँछौ। के अरे दाइको र तिम्रो उमेर पनि मिल्दैन, तिमी भर्खरकी छौ हेर होइन, दाइ हेर्दा 50 वर्ष काटेको बुढो देखिनुहुन्छ, तिमीहरूको जिन्दगी कसरी जान्छ? सुन ठुली, म एउटा राम्रो केटा खोजिदिन्छु, त्यसैसँग बिहा गर।
यहाँ दिदी त्यस्तो नभन्नु न, म त गर्दिनँ है।
मैले भनेको मान ठुली, यहाँ बसेर तिम्रो जिन्दगी चल्दैन। मैले खोजेको केटासँग तिमी बिहा गर, जस्तो भने त्यस्तै केटा म खोजिदिन्छु। यहाँ बसेर तिम्रो जिन्दगी चल्ला जस्तो मलाई लाग्दैन। यो बुढोसँग बस्यो भने तिमी जिन्दगीभरि रुनुपर्छ, बुझ्यौ? त्यही भएर मैले भनेको मान, मैले राम्रो केटा, गतिलो केटा खोजिदिन्छु, बिहा गर। तिम्रै भलाइको लागि भनिरहेको छु मैले। ल भन ठुली, कहिले आउने केटा?
बाटुली
एक्सन।
तिम्रो र दाइको यहीँनिर आएर यत्रो
एक्सन।
हेर्नु न अध्यक्षज्यू, मामा घर नि कति बस्ने, हाम्रो टाइम पासै भएन। यसो गाउँतिर हिँडेँ टाइम पास। एक्सन।
ल
सम्झना आउँछ, त्यही भएर म छिट्टै घर फर्किन्छु नि त ठुली।
हो हजुर, मैले पनि।
एक्सन।
धन्न थाहा भयो, थाहा नभएको भए त तिमीलाई भनेर त यतै हेर्नुपर्ने हो।
एक्सन।
तर भिनाजुमा के फरक भयो?